मेजर अर्कानाको 16 नम्बरको कार्डको रूपमा द टावरलाई तपाईहरुले यस भिडियोमा देख्न सक्नुहुन्छ। यस कार्डले अराजकता, आपत, विनाश, अचानक परिवर्तन, डरलाग्दो दुखद घटना, उथलपुथल, महत्त्वपूर्ण परिवर्तन, विचलित आदिलाई प्रतिनिधित्व गर्छ। यस कार्डमा विनाशकारी चित्रण हामीले देख्न सक्छौँ, चट्याङ, आगलागीहरू भइरहेको। यसले कमजोर जगमा स्थापित भएको उद्देश्य र आकांक्षालाई जनाउँछ। बिजुली भवनको माथिबाट भित्र पसेर मुकुट झर्छ र जसले ब्रह्माण्डको माध्यमबाट ऊर्जा क्राउन चक्रबाट प्रवेश गर्छ भन्ने कुराको सूचित गर्छ या दर्शाउँछ। रुखको वरिपरि ज्वालाहरू छन् जुन विपत्ति र आवाज परिस्थितिको ईश्वरीय प्रकाशित सङ्केत हो भन्ने कुरा पनि दर्शाउँछ। यस कार्डले जीवनमा अशान्ति र अचानक परिवर्तन हुन सक्छ भन्ने सङ्केत दिन्छ, जुन परिवर्तन अपरिहार्य र डरलाग्दो हुनेछ, तर यसको माध्यमबाट ज्ञान र शिक्षा पनि पाइन्छ। यो परिवर्तनले भविष्यमा अझ राम्रो हुनको लागि सपोर्ट पनि गर्छ। यो परिवर्तन हाम्रो आफ्नै गल्तीको कारण, अनुमानको कारण र गलतको कदम कारणले पनि हुन सक्छ। तसर्थ पोजिटिभ वेलाई ध्यानमा राख्दा यो कार्ड तपाईलाई रचनात्मक र विनाशपछि आफ्नो सेन्सहरूलाई पुनः एक्टिभ गर्न मद्दत मिल्नेछ। कार्ड सफल भएमा, यदि यो कार्ड सो भएको अवस्थामा यस कार्डले तपाईको लागि सावधानी र सचेत रहन पनि सन्देश दिन्छ, ताकि तपाईलाई अप्रत्याशित घटनाहरूको सामना गर्न तयार रहनु आवश्यक छ, जसले जीवनमा महत्त्वपूर्ण परिवर्तन र अशान्ति ल्याउनेछ। यो परिवर्तन तपाईको परिवार सम्बन्ध, breakup, health issues, natural disaster, विनाशकारी घटना, जागिर गुमाउनु इतिसी अरू केही पनि हुन सक्छ। साथै जीवनको कुनै पनि घटना जसले तपाईलाई मेन्टल्ली, इमोसनली र स्पिरिचुअली पेन हुन सक्छ। तर पनि हामीले यो विश्वास राख्नुपर्छ कि यो परिवर्तन भनेको राम्रो र उत्तमको लागि हो, राम्रो समयको लागि भएको हो, जसले वास्तविकता के हो भन्ने बुझ्नमा पनि थप बल मिल्नेछ। जसरी आँधीहुरी पश्चात मात्र संसार हरियो देखिन्छ, त्यस्तै गरी जीवनको आँधीहुरी पश्चात अवश्य पनि जीवन सुन्दर हुनेछ भन्ने कुरा यसले सन्देश दिन्छ। रिलेसनसिपको सन्दर्भमा पनि यदि यो कार्ड सो भएको सन्दर्भमा ब्रेकअप, डिभोर्स, रिलेसनसिप इस्युजहरू हुने सङ्केत गर्छ, असहज स्थितिको सामना गर्नुपर्ने सङ्केत गर्छ। क्यारियरको सम्बन्धमा पनि सिलसिलामा केही बाधा अवरोधहरू आउने सङ्केत गर्छ। यो गाह्रो र चुनौतीपूर्ण र असहज हुन्छ, तर यसले कामको सुरक्षाको सन्दर्भमा राम्रो निर्णयहरू लिन नेतृत्व गर्नेछ। स्वास्थ्यमा पनि अवेरनेस हुनुपर्ने यसले सुझाव दिन्छ। केही स्वास्थ्यमा बाधा अडचन आउने, रोगहरू लाग्न सक्ने, मिसक्यारेजहरू हुने, मेन्टल इरिटेसनहरू हुन सक्ने सम्भावना पनि देखाउँछ। फिनान्सको सन्दर्भमा पनि जोखिमपूर्ण लगानीहरू नगर्ने, फिनान्सियल प्रब्लमहरू आउन सक्ने, नसोचेको घटनाले मनी रिलेटेड प्रब्लमहरू आउने, नोक्सानहरू बेहोर्नुपर्ने अवस्था हुन सक्छ भन्ने कुराको सचेत गराउँछ। वान कार्ड रिडिङको सन्दर्भमा पनि यो कार्ड सो भएको छ भने यसको एन्सर सिधै नो हुन जान्छ। साथै स्पिरिचुअल वेमा पनि केही शोकहरू पर्न सक्ने सम्भावना।